एस्ट्रोलोजर कहाँ जानु चाहिँ सबभन्दा ठुलो इम्पोर्टेन्ट कति बेला हुन्छ भने राम्रोसित चिना एनालाइसिस गर्ने मान्छेले तपाईँको हुनेवाला कसैको बच्चा चाहिँ जेनेटिकल्ली डिफर्मिटिजहरू भएको जन्मिन्छ कि जन्मिँदैन, होइन, मेन्टली रिटायर्ड बच्चा हुन्छ कि हुँदैन, साइकोलोजी कुन कन्डिसनमा जन्मिन्छ, हेल्थ कुन रूपमा अब प्रोभाइडेड बाई जिन्स, तर तपाईँको एनर्जी प्याटर्नले चाहिँ बच्चा कस्तो जन्मिन्छ भनेर हेर्नको लागि पनि एस्ट्रोलोजी जरुरत हुन्छ, होइन। एस्ट्रोलोजीले चाहिँ गाइड गर्न सक्छ कि अटिजम भएको बच्चाहरू जन्मिन्छ कि जन्मिँदैन मजाले भन्न सकिन्छ, होइन। That is what you call पितृदोष। तर अब यही चिजमा मैले यो फेरि जोडेँ, यहाँले मेजर पार्टहरू गर्नुहुन्छ भने डिपली हेर्नुहुन्छ भने वैदिकमै जाँदा राम्रो। यसले यहाँलाई सबै कुरा भन्न सक्छ। इभन यहाँको बडी पार्ट्समा भएको कोठीहरू कहाँ छ, कपाल कहिले झर्छ, कस्तो रङको कपाल राख्नुहुन्छ, एभ्रिथिङ त्यसले यहाँलाई। इभन यहाँको चाहिँ अब यति बेलामा आउने नआउने पनि थाहा हुन्छ क्या। अब एस्ट्रोलोजर कहाँ आएको कतिजनालाई त ट्रस्टै हुँदैन नि, होइन, तर तैपनि मान्छेहरू सोध्न आइरहेको हुन्छ, क्रस चेक गर्नलाई पनि आइरहेको हुन्छ। भनेपछि के हो भने यहाँलाई एकदम स्पेसिफिक म्याटरहरूमा हेर्नु छ भने वैदिकमै जाँदा राम्रो।